दर्शकवृन्द नमस्कार। आज पनि हामी उज्यालो विशेष कार्यक्रममा छौँ। आज पनि हामी नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उज्यालो विशेषमा यहाँ उपस्थित भएका छौँ स्टुडियोमा। आज हामीसँग हुनुहुन्छ अनेरास्ववियु क्रान्तिकारीका केन्द्रीय सचिव, त्यसै गरी उहाँ अहिले बागमती प्रदेशको संयोजक पनि हुनुहुन्छ। तपाईँले स्क्रिनमा देखिएर चिनिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ पवन कार्की। पवनजी नमस्कार।
नमस्कार,
सबैभन्दा पहिले 2077 साल बिदाईसँगै आजबाट 2078 सालमा हामी प्रवेश गऱ्यौँ। तपाईँलाई नववर्षको शुभकामना पवनजी।
धन्यवाद। तपाईहरुलाई पनि यो उज्यालो टिभी मार्फत तपाईहरुलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट र हाम्रो सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नववर्ष 2078 सालको शुभकामना भन्न चाहन्छु।
2077 साललाई फर्केर हेरेर तपाईँले राजनीतिक गतिविधिलाई समीक्षा गर्नु पर्यो भने छोटकरीमा समीक्षा गर्दाखेरि के यसलाई सफलता भन्नुहुन्छ कि असफलताको एउटा वर्ष भनेर मान्नुहुन्छ?
2077 साललाई हामीले राजनीतिक रूपमा हेर्दाखेरि सुरुवाती चरणमा देशमा एउटा चाहिँ समृद्धि, खुसीदेखि लिएर विकासको चरणहरूमा अगाडि बढिराखेको चरण हामीले देखिराखेका थियौँ। तर राजनीतिक रूपमा पछिल्लो चरणमा आउँदाखेरि केही हामीले अप्ठ्याराहरू बेहोर्नु पर्यो। ती अप्ठ्याराहरूको कारणले देश झन्डै पश्चगमनको बाटोतर्फ हिँड्ने एउटा चाहिँ अभियानमा झन्डै लागेको देखियो र त्यसको विरुद्ध हामी लड्यौँ, प्रतिगमनको विरुद्ध हामी लड्यौँ। त्यस कारण राजनीतिक रूपमा केही अप्ठ्याराहरू आए, तर जनताले आम रूपमा आफ्नो सङ्घर्षद्वारा त्यसलाई चाहिँ विस्थापित गरिदियो।
भन्न त बाहिर हल्ला के छ भन्दाखेरि अनेरास्ववियु क्रान्तिकारी लगायत माओ पार्टी नेकपा माओवादी केन्द्र ठुलो सङ्कटमा धकेलियो। 2077 सालमा अदालतले 3 वर्ष अगाडि नै फर्काइदियो। माओवादीलाई जति ठुलो क्षति कुनै पनि राजनीतिक दललाई भएन भन्छन् नि, यो के वास्तविकता हो?
होइन, त्यस्तो त हामीले पछिल्लो अदालतको फैसलालाई हामीले अब अदालतको फैसला भएको कारणले हामीले मानेका कुरा हौँ, तर अदालतले जे फैसला गर्यो त्यो चाहिँ अस्वीकार्य छ, त्यो चाहिँ गलत फैसला गर्यो भनेर हामीले भनेका छौँ। जहाँसम्म हामीलाई पछाडि फर्काउने कुरा गरिएको छ, यो अदालतको फैसला भनेको जस्तो चाहिँ कुनै एउटा बच्चा जन्मिसकेपछि बच्चा जन्मेर 2-3 वर्ष भइसक्यो, तर चाहिँ फेरि अदालतले फैसला कस्तो गरिदियो भने त्यो बच्चा चाहिँ अवैधानिक छ, अब चाहिँ फेरि चाहिँ पेटभित्र हाल भने जस्तो चाहिँ जो फैसला गर्यो त्यो फैसला गलत छ भनेर हामीले भनिराखेका छौँ। जहाँसम्म हामीलाई घाटा र नाफाको जे कुरा छ, हामीले सोचेका थियौँ यो देशमा चाहिँ झन्डै चाहिँ 2/3 भन्दा बढी कम्युनिस्टहरूको एउटा जनमत छ, त्यो कम्युनिस्टहरूको जनमतलाई एक ठाउँमा ल्याउने र एउटै पार्टीको रूपमा अगाडि बढाउने हाम्रो चाहिँ सपना थियो, हाम्रो चाहिँ त्यो खालको अभियान थियो। त्यो अभियान हामीले अगाडि बढाइराखेका थियौँ र पछिल्लो चरणमा आउँदाखेरि त्यहाँभित्र पनि कम्युनिस्टको खोल ओढेर जुन खालको गतिविधिहरू, फरक गतिविधिहरू गर्ने प्रवृत्तिहरू देखा पर्यो, जसले देखाउनलाई आफूलाई कम्युनिस्ट भन्ने तर चाहिँ गतिविधि चाहिँ पुँजीवादका दलालहरूको रूपमा चाहिँ गतिविधि केन्द्रित गर्ने त्यो हामीले भेट्टायौँ र त्यहीँभित्र पार्टीभित्रै पनि हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गर्दै थियौँ हामी। तर फेरि नेपालबाट कम्युनिस्टहरूको उदय हुँदैछ भन्ने चाहिँ जो चिज चाहिँ विश्व समुदायका अरू चाहिँ पुँजीवादी देशहरूलाई मन परेको थिएन र उनीहरू देशी विदेशी चलखेल मार्फत चाहिँ त्यसलाई ध्वस्त पार्न लागिराखेका थिए। त्यो लागिराखेको कुरा हामीलाई थाहा थियो, तर पनि हामीले त्यो भित्र सङ्घर्ष गऱ्यौँ र एउटा कम्युनिस्टहरूको एकतालाई बचाइराख्नुपर्छ भनेर अन्तिमसम्म हामीले कसरत गऱ्यौँ र पछिल्लो अदालतमा पनि अदालतको फैसलालाई जुन गलत ढङ्गको फैसला आयो त्यो फैसला चाहिँ पुनरावलोकन होस् भनेर पनि हामी गयौँ।
तपाईँहरूलाई यति सङ्कटमा पारिदियो नि अदालतले। केही समय अगाडि संसद पुनर्स्थापना गरिदियो, तपाईँहरूले सर्वोच्च अदालत सम्मानित अदालतको वाहवाही गर्नुभयो र विश्वास गर्छौँ अदालतलाई भन्नुभयो, तर केही समय पछाडि तपाईँहरूलाई फेरि पुनः 3 वर्ष अगाडि नै फर्काइदियो। त्यसपछि तपाईँले त्यो अदालतको विरोध गर्ने त्यो चान्स नै पाउनु भएन कि। केही समय अगाडि आफैले अदालत ठिक छ भन्नुभयो, त्यहाँ त्यस्तो अप्ठ्यारोमा बनाइदियो। पछिल्लो समय जुन राष्ट्रपतिले एउटा विवादित काम गर्नुभयो भनेर अहिले देशभरि एउटा राष्ट्रपति विरुद्धमा एउटा नारा घन्किरहेका छन्, त्यसमा अनेरास्ववियु क्रान्तिकारीले नि वक्तव्य निकालेर ठाउँ ठाउँमा विरोध प्रदर्शनहरू गर्यो। के राष्ट्रपतिले त्यो जानेर गर्नुभयो कि राष्ट्रपतिलाई सिकाउनेहरूले सिकाउन नजानेर त्यो गर्नुभयो? जुन मैले यो कुरा गरेको पछिल्लो समय जुन उहाँले एउटा पदकबाट विभूषित गर्नुभयो,
त्यसमा यस्तो छ, त्यसमा हामीले पहिलो त तपाईँले अदालतको विरोध गर्ने कि नगर्ने भन्ने क्वेसन राख्नुभयो।
अदालतका फैसलाहरूको फैसला कस्तो आउँछ त्यसको चाहिँ स्वागत गर्ने अथवा विरोध गर्ने भन्ने कुरा हो। अघिल्लो फैसला जनताको पक्षमा थियो, सङ्घर्षमा चाहिँ अगाडि बढेका जनताहरू आन्दोलनमा थिए र चाहिँ गलत फैसला यो सरकारले केपी ओलीले जुन खालको चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने चाहिँ निर्णय गरेको थियो त्यसलाई उल्ट्याउने फैसला गरेर जनताको प्रतिनिधि सभालाई स्थापित गर्ने कुरा जो गरेको थियो त्यो फैसलालाई हामीले स्वागत गरेको हो। अदालतका हरेक चिजहरू सही हुन्छन् भन्ने होइन। त्यस कारणले दोस्रो जो फैसला आयो, दोस्रो फैसला जो निवेदक हो, जो चाहिँ पीडित हो, जसले जे माग गरेको छ त्यो मागभन्दा पनि बढी उसले माग गर्दै नगरेको विषयमा फैसला गर्ने कुरा चाहिँ उसले अदालतले पनि राजनीतिकरण चाहिँ गर्यो अदालतभित्र चाहिँ त्यो फैसलालाई भन्ने हाम्रो कुरा हो। त्यस कारणले हामीले यसलाई गलत चाहिँ सही हुँदाखेरि स्वागत गर्ने कुरा र गलत हुँदाखेरि हामीले गलत छ भनेर भनेका छौँ। तर सामान्य सर्वोच्च अदालतको जो छ त्यो भित्रका केही प्रवृत्तिहरू पनि अहिलेको पछिल्लो राजनीतिक परिवेशका आधारमा गलत र सही हुने गरेका देखेका छौँ, हामीले त्यो भनेका छौँ। त्यो सँगसँगै अर्को यो राष्ट्रपतिको सन्दर्भमा जो तपाईँले राख्नु भएको छ,
त्यसमा मैले थोरै हजुरलाई अलिकति प्रश्न बनाउन चाहेँ। जुन उहाँले एउटा तकमा वितरण गर्नुभयो पदकका रूपमा, त्यसमा चुच्चे भनेर चिनिने हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा नसमेटिएको पदकमा जुन छाप राखियो त्यसमा तपाईँले अन्तर्विरोध गर्नुभयो। त्यसमा अहिले अनेरा सबै क्रान्तिकारीले घोर विरोध गरिरहेको छ। यो राष्ट्रपतिलाई ज्ञान नभएको हो कि उनले बुझेर बुझ पचाउनु भएको होला?
होइन, ज्ञान नभएको भन्न मिल्दैन। अहिले पछिल्लो चरणमा यही विषयमा हाम्रो चाहिँ राष्ट्रको सिमानाको विषयमा, हाम्रो देशको नयाँ नक्साको विषयमा यत्रो देशव्यापी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा परिचर्चा भइराखेको छ। त्यसको विषयमा विभिन्न अन्तर्विरोधहरू आइराखेका छन्। यो सन्दर्भमा हिजो हामीले चाहिँ तत्कालीन पार्टी नेकपा हुँदाखेरि पार्टीकै दबावमा त्यो नक्सा सार्वजनिक गर्न लगाइएको थियो। नक्सा सार्वजनिक भयो, तर नक्सा सम्बन्धी पाठ्यपुस्तक बनाउने कुरा थियो। पाठ्यपुस्तक बन्यो पनि, तर पाठ्यपुस्तकलाई विद्यार्थीहरूको बिचमा पुर्याउन दिइएन। त्यसो गरी हेर्दाखेरि हामी के देख्छौँ भने यो सरकार र राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायतको यो अहिलेको जो सरकार छ, यो सरकार हाम्रो त्यो भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर बनेको नक्सालाई अगाडि बढाउन चाहिरहेको छैन। किनकि पछिल्लो चरणमा जसरी प्रधानमन्त्री केपी ओलीले भारतीय रका प्रमुख सामन्त गोयलसँग भेटघाट गरिसकेपछि उनले भारतीय पक्षलाई मिलाउनको निमित्त त्यसमा आफू अन्तर्विरोधमा नफस्ने गरी उनले एउटा आन्तरिक सम्झौता गरेका छन्। जुन सम्झौता पश्चात उनले हरेक कार्यक्रममा हरेक चाहिँ नक्साहरू, नेपालको नक्सा सार्वजनिक गर्ने ठाउँहरूमा नेपालको त्यो कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा जारी गरिएको छैन, त्यो आएको छैन। यो अहिले एक चरण यो राष्ट्रपतिले पदक बाँड्दाको मात्रै कुरा होइन, त्योभन्दा अगाडिदेखिको श्रृङ्खला हो। त्यस कारणले त्यो श्रृङ्खलाबद्ध ढङ्गले भारतीय पक्षलाई आफूतिर आकर्षित गर्न, समर्थन पाइराख्न र आफू सरकारमा टिकिराख्नको निमित्त यो काम गरिएको छ। त्यसकारण अहिले जो राष्ट्रपतिद्वारा वितरित भएका पदकहरू छन्, ती पदकमा जो चाहिँ त्यो नक्सामा चाहिँ हाम्रो चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी नसमेटिएको पुरानै नक्सा भएको चाहिँ तकमा दिएको छ। यसमा भुलेर अथवा चाहिँ भुलवश अथवा चाहिँ अरू कसैले चाहिँ मिलाइदिएर भन्ने कुरा होइन। यो अहिले राष्ट्रपतिदेखि प्रधानमन्त्री यो सरकारको नियतै चाहिँ खराब भएर उनीहरूले त्यो चाहिँ सार्वजनिक गर्न नचाहेर र इन्डियालाई आफूतिर आफ्नो समर्थन पाइराख्न र सरकार टिकाइराख्न गरेको खेल हो, स्पष्ट छ। त्यस कारणले अनेरास्ववियु क्रान्तिकारीले हामीले भनेका छौँ, हामीले विज्ञप्ति सार्वजनिक गरेर भनेका छौँ, यो कुरा तत्काल सच्याउनुपर्छ। ती विभूषणहरू, ती तकमाहरू सबै फिर्ता हुनुपर्छ, ती सबैमा नयाँ नक्सासहितको चाहिँ तकमाहरू वितरण गरिनुपर्छ भनेर हामीले भनेका छौँ।
पछिल्लो समय जुन प्रतिगामी जुन केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यस पछाडिका आन्दोलनदेखि लिएर वर्तमान स्थितिमा आउँदासम्म अनेरा सोभियु क्रान्तिकारीले यस्तो भूमिका खेल्यो कि जहाँ पनि आन्दोलनको अग्रमोर्चामा अनेरा सोभियु क्रान्तिकारी हुन्छ। त्यहीमाथि पवन कार्कीको सक्रियता यतिसम्म छ कि यो सबैबाट चर्चा र परिचर्चा बटुल्दै आइरहनु भएको छ। खासमा यो पवन कार्की र अनेरा सोभियु क्रान्तिकारीलाई ऊर्जा चाहिँ मिल्छ कहाँबाट क्या यस्ता आन्दोलनमा तल्लीन हुनको लागि?
यो व्यक्तिगत भन्दा पनि हामीले के देख्यौँ भने बिचमा हामीले अनेरास्ववियु, एउटै अनेरास्ववियु बनाउने भनेर एउटा अभियान, जसरी पार्टी नेकपा नेपालका कम्युनिस्टहरूलाई ध्रुवीकरण गर्ने अभियान जो चल्यो, विद्यार्थीहरूमा पनि वाम विद्यार्थीहरू देशभक्त विद्यार्थीहरू, वामपन्थी विद्यार्थीहरू, जनतान्त्रिक विद्यार्थीहरू सबै जो अनेरास्ववियुको नाममा छन् ती सबै वामपन्थी विद्यार्थीहरूलाई एक ठाउँमा ल्याउने भनेर हामीले स्थापनाकालीन नाम राखेर अनेरास्ववियु राखेर अगाडि बढ्यौँ। त्यो बढ्दै गर्दा हामीले त्यहाँभित्रका केही प्रवृत्तिहरू देख्यौँ। कतिपय साथीहरू साँच्चीकै परिवर्तनको पक्षमा पनि हुनुहुन्थ्यो, तर कतिपय साथीहरू अनेरास्ववियुको नाममा अनेरास्ववियुको खोल ओढेर आफ्नो व्यक्तिगत स्वार्थ र सत्ताको चाहिँ परिपूर्तिको लागि, सत्ताको चाहिँ स्वार्थको लागि लागिराख्ने, नेताहरूको वरिपरि घुम्ने, चाकडी गर्ने र आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्ने त्यो अभियानका साथीहरू पनि यो अनेरास्ववियुमा हामीले देख्यौँ। त्यो अनेरास्ववियुमा हामीले देख्यौँ र त्यहीँभित्रै हामीले चाहिँ अनेरास्ववियुभित्र पनि एउटा सङ्घर्ष चलायौँ। क्रान्तिकारीहरूको ध्रुवीकरण गर्न खोजेको हामीले त्यहाँभित्र भएका चाहिँ मण्डली प्रवृत्तिका साथीहरूसँग हामी लड्दै आयौँ। पछिल्लो चरणमा हामीले ती साथीहरूसँग हामीसँग तिनीहरू रहँदैनन् भन्ने आकलन त गरिराखेका थियौँ, तर त्यसको चाहिँ पछिल्लो केपी ओलीको जो पछिल्लो निर्णयको कारणले र अदालतको निर्णयसम्म आउँदाखेरि जो साथीहरू क्रान्तिप्रति, परिवर्तनप्रति, समृद्धि र देशको विकासप्रति चाहिँ लागिराखेका थिएनन्, ती साथीहरू हामीसँग अलग हुने कुरा भयो नै। र त्यो भित्र पनि फेरि त्यही अनेरास्ववियुभित्र पनि केही साथीहरू क्रान्ति परिवर्तनप्रति चाहिँ निष्ठा राख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सहकार्य गरौँ। भलै अदालतको पछिल्लो निर्णयले उहाँहरू छुट्टिनु भएको छ, तर हामी फेरि पनि अभियान हामी भनिराखेका छौँ,
अहिले तपाईँहरू दुई धारमा हुनुहुन्छ। अहिले छुट्टीले गर्दाखेरि पनि, हिजो एक हुँदाखेरि पनि र आज अनेरास्ववियु क्रान्तिकारी र उता अनेरास्ववियु भइरहँदाखेरि पनि विद्यार्थी नेतृत्वहरूले आन्दोलनमा अग्र भूमिका खेलिरहनु भएको छ। यो प्रेरणा कहाँबाट मिल्छ क्या, मैले बुझ्न खोजेको।
त्यसैमा आउँदैछ। हामी त्यो भित्र लडिराखेका थियौँ। हामीले प्रेरणा लिने भनेको हामी अखिल क्रान्तिकारी भइराख्ने, कम्युनिस्ट भइराख्ने भनेको कुरा समाजमा जे परिघटनाहरू आउँछन् ती परिघटनाहरू समाजको पक्षमा छन् कि छैन, जनताको पक्षमा छन् कि छैन, देशको पक्षमा छन् कि छैन, हामी त्यस कुरा हेर्छौँ। त्यो कुरा देशको पक्षमा छ, हामी त्यसलाई स्वागत गर्छौँ। देश जनताहरू चाहिँ जनताको चाहिँ जनजीविकाका सन्दर्भहरूको विरुद्धमा छ भने हामी विद्यार्थी तब्का नै हो। हामीले अहिलेसम्म हामी यो अनेरास्ववियु क्रान्तिकारीमा लाग्दा होस् र हामीले अरूलाई चाहिँ अनेरास्ववियु क्रान्तिकारीको सदस्यता दिँदा होस्, हामी सुरुमै के भन्ने गरेका छौँ भने अनेरास्ववियु क्रान्तिकारी बन्ने भनेको अरू सङ्गठन जस्तो आउने, साङ्गठनिक रूपमा क्षणिक रूपमा आएर केही गतिविधि मात्रै गर्नको लागि होइन। यसमा आइसकेपछि हामीले भनेका छौँ राष्ट्रियताको पक्षमा, देशभक्ति अनेरास्ववियु क्रान्तिकारीको सदस्यहरूमा त्यो देशभक्ति जागरण पैदा हुनुपर्छ, जसले राष्ट्रियताको निमित्त आफू मर्न पनि तयार भएर त्यो सङ्घर्षमा होमिन तयार हुनुपर्छ भनेका छौँ हामीले। त्यो सँगसँगै जनताको जनजीविकाको पाटोमा हरेक जनतालाई आइपर्ने चाहिँ समस्याहरू चाहिँ बोल्ने विद्यार्थीहरू हुनुपर्छ, त्यो विद्यार्थी अखिल क्रान्तिकारी हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो सँगसँगै जनताको शिक्षाको सवालमा अहिलेसम्म देखिराखेका दुई प्रकारको शिक्षाहरू छ, त्यो भित्रको असमानताहरूलाई हटाउनको निमित्त तयार भएको मान्छे मात्रै अखिल क्रान्तिकारी हुन्छ। जो अखिल क्रान्तिकारीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ, त्यो मात्रै अखिल क्रान्तिकारीको सदस्य हुन्छ। समाजमा भइरहेका विकृति विसङ्गतिहरू हामीले भनेका छौँ। केही समय अगाडि तपाईँहरूले सुन्नुभयो होला, हाम्रो चाहिँ नीति कार्यक्रमदेखि लिएर विधानमा पनि भनेका छौँ कि अनेरास्ववियु क्रान्तिकारीमा भएको मान्छे समाजमा भएका विकृत पक्षहरू जो देखिराखेका छन् नि, दाइजो प्रथा, त्यो दाइजो प्रथामा संलग्न अनेरास्ववियुको चाहिँ अनेरास्ववियु क्रान्तिकारीको सदस्य हुन सक्दैन, होइन। पश्चिमतिर चलिराखेको जो चाहिँ यो छाउपडी प्रथा जो मानिराखेका छन् तिनीहरू अनेरास्ववियुको चाहिँ मान्नेहरू हुँदैन, त्यसको विरोध गर्नेहरू अनेरास्ववियु क्रान्तिकारीको सदस्य हुन्छन्। शिक्षाको सवालमा, जनताको जनतन्त्रको सवालमा अहिले हिजोका पुस्ताहरूले र हामीसम्मले लडेर ल्याएको चाहिँ सामन्ती निरङ्कुश राजतन्त्रलाई फालेर ल्याएको व्यवस्था, गणतन्त्र र अहिलेको संविधान र सङ्घीयतालाई बचाउनको निमित्त त्यो जनताको व्यवस्थालाई बचाउने गरी चाहिँ हाम्रो आन्दोलन अगाडि बढ्नुपर्छ। ती साथीहरू अनेरास्ववियु क्रान्तिकारीमा हुनेछन्। आम रूपमा त्यो सँगसँगै विद्यार्थीहरूको हक अधिकारका निमित्त, विद्यार्थीहरूले निःशुल्क पढ्न पाउने व्यवस्थाको निमित्त, विद्यार्थीहरूलाई विश्वविद्यालयसम्मको पहुँच पुर्याउनको निमित्त लाग्ने चाहिँ अखिल क्रान्तिकारीको सदस्य हुन्छ। त्यो सदस्य भइसकेपछि त्यो विचार हामी बोक्छौँ, त्यो विचारले नै हामीलाई यो चाहिँ सङ्घर्षमा उत्रिन उत्प्रेरणा गर्छ। हामी चाहिँ त्यो सङ्घर्षमा आज आइहाल्यो अथवा चाहिँ कसैले चाहिँ भाडामा लगाएर यो गरेर त्यो गरेर भन्ने खालको चाहिँ सङ्घर्ष हुँदैन। हामी जब सङ्घर्षमा उत्रिन्छौँ हाम्रो विचारले उत्प्रेरणा गर्छ। हाम्रो विचार कम्युनिस्ट विचार, जनताको पक्षमा लाग्ने विचार, विद्यार्थीको हक र अधिकारको निमित्त लड्ने जो विचार हाम्रो छ त्यही विचारले हामीलाई उत्प्रेरणा गर्छ र हामी अणेरासुवी क्रान्तिकारी सडकमा तपाईँहरूले देख्नुहुन्छ। सडकमा जब अणेरासुवी क्रान्तिकारी आउँछ तब जनताहरूले बल्ल विद्यार्थीहरू सङ्गठन छ, विद्यार्थीहरूले हाम्रो पक्षमा बोलेको छ भनेर बोलेको देख्नुहुन्छ। त्यसरी जनताहरूले हामीलाई दिएको समर्थनको कारणले पनि हामी सडकमा आउने अझ बढी उत्प्रेरणा हामी पाउँछौँ।
पवनजी, तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई प्रेरणा बढ्ला, तपाईँको राजनीतिक रूपमा तपाईँहरू सफल त हुनुहोला, त्यो भलै आफ्नो ठाउँमा रह्यो, तर तपाईँहरू कलेजमा निजी विद्यालयमा हामी छिर्दाखेरि 5 स्टार होटलमा छिरेको आभास हुन्छ, तर सरकारी क्याम्पसमा जाँदाखेरि त्यहाँको स्थिति देख्दाखेरि लाग्छ यस्तामा नि पढ्न सकिन्छ र भन्ने मनमा लाग्छ क्या हामीलाई। के तपाईँहरू कार्यकर्ता बढाउनको लागि मात्रै क्याम्पसमा राजनीति गर्नुहुन्छ कि त्यसको सुधारको लागि पनि पहल गर्नुहुन्छ? पवनजी, ठ्याक्कै भनिदिनुहोस्।
तपाईँले जे प्रश्न गर्नुभयो, अखिल क्रान्तिकारी बनेर आउनुको उद्देश्य र चाहिँ अखिल क्रान्तिकारी कलेजहरूमा विद्यालयहरूमा सङ्गठित हुने चाहिँ त्यसमा चाहिँ सङ्गठन निर्माण गर्नुको उद्देश्य पनि के हो भने जे अहिले शिक्षाभित्र चाहिँ यो असमानता देखिएको छ, द्वैत चरित्र देखिएको छ, राज्यले दिने शिक्षा सरकारी शिक्षाहरू जो छ त्यसलाई भताभुङ्ग बनाएर ठुला ठुला महलहरू सञ्चालन गरिराखेको छ। त्यो खालको शिक्षाको विभेद हामी अन्त्य गर्न चाहन्छौँ। त्यसको निमित्त हामी निरन्तर सङ्घर्षमा छौँ। तपाईँहरूले देख्नुभयो होला हामी फगत रूपमा त्यत्तिकै चाहिँ गइराखेका छौँ अथवा चाहिँ सङ्गठनको नाम मात्रै लिएर राखेका छौँ भन्ने होइन। हामी अणेरासुवी क्रान्तिकारी जब आयो, शान्ति प्रक्रिया पछाडि उपत्यका भ्यालीदेखि लिएर सबैका विद्यालयहरूमा सङ्गठन निर्माण गर्यो। त्योभन्दा अगाडि हामी एउटा चाहिँ जनयुद्धको प्रक्रियामा थियौँ। त्योभन्दा पछाडि आइसकेपछि हामीले हरेक विद्यालयहरूमा हरेक कलेजहरूमा सङ्गठन विस्तार गऱ्यौँ र सङ्गठनहरूमा हामी के अरे कलेजहरूमा र ती कलेजका व्यापार गर्ने चाहिँ मालिकहरूसँग हाम्रो लडाइँ पऱ्यो। हाम्रो लडाइँ त्यहाँ परेको छ, अहिले पनि त्यो लडाइँ जारी छ। हामी भनिराखेका छौँ सम्पूर्ण शिक्षा सम्बन्धी दायित्व राज्यको हुनुपर्छ, राज्यले दिनुपर्छ, अनिवार्य र निःशुल्क शिक्षा भनेर हामीले संविधानमा लिखित रूपमा ल्याउन सफल भएका छौँ। संविधानमा त्यो कुरा आइसकेको छ। अब हामीले त्यसलाई त्यो संविधानलाई कार्यान्वयन गर्ने बाटोमा छौँ। हिजो हामी संविधान लेख्ने प्रक्रियाको चरणमा त्यसलाई स्थापित गर्न लाग्यौँ मुद्दाहरू, अब त्यसलाई कार्यान्वयन गर्ने बाटोमा छौँ। तपाईँहरू हेर्नुहुन्छ भने अब हामीलाई काहीँ काहीँबाट चाहिँ अवरोधहरू कसरी आइराखेका छन् यो बिचमा भनेपछि हामी प्रत्येक ती शिक्षाका व्यापारीहरू, शैक्षिक माफियाहरू अहिले जो सत्ता सञ्चालन गरिराखेका छन् तिनको संरक्षणमा तिनीहरू बसिराखेका छन्। हामी तिनीहरूसँग लडाइँ लडिराखेका छौँ। हामीले भनेका छौँ उनीहरूलाई शिक्षामा व्यापार गर्न पाइँदैन, शिक्षा राज्यले अनिवार्य चाहिँ जनताका छोराछोरीहरूलाई दिनुपर्ने दायित्व हो। त्यस कारणले तिमीहरू लगानी गर्नु छ, व्यापार गर्नु छ भने अरू सेक्टर रोज, अरू नै ठाउँमा जाऊ, तर शिक्षाको क्षेत्रमा जो व्यापार गरिराखेका छौ यसलाई राज्यलाई सुम्पिएर सहयोग गर भनेर उहाँहरूसँग हामी भनिराखेका छौँ, होइन? भले उनीहरूले हाम्रो पनि शिक्षामा योगदान छ, यो छ त्यो छ भनिराखेको स्थिति छ, तर होला हिजो राज्यको चाहिँ उपस्थिति कम शिक्षा क्षेत्रमा हुँदाखेरि उनीहरूले पुर्याएको योगदानलाई हामी सम्मान पनि गर्छौँ। तर अब राज्यले नै सबै कुराको छिनोफानो गराउनुपर्छ, शिक्षा सम्पूर्ण रूपमा राज्यले लिनुपर्छ भनेका छौँ। र त्यसकै फलस्वरूप हामीले हाम्रै सङ्घर्षको चाहिँ बलमा उच्च शिक्षा आयोग एउटा निर्माण गरियो। उच्च शिक्षा आयोगले शिक्षा सम्बन्धी संविधानको जगमा टेकेर हिजोको हाम्रो परिवर्तनको आन्दोलन, समग्र आमूल शैक्षिक परिवर्तनको जो आन्दोलन हामीले चलाएका थियौँ, हामीले जे जे मुद्दाहरू उठाएका थियौँ ती मुद्दाहरूको जगमा टेकेर एउटा उच्च शिक्षा आयोग जो गठन भयो, त्यो गठन भइसकेपछि त्यसले एउटा प्रतिवेदन बनाएको छ। अब राज्यले शिक्षा अनिवार्य र निःशुल्क गर्नेछ, सबै जनताका छोराछोरीहरूले शिक्षा लिन पाउनेछन्, त्यसको सुनिश्चितता हुनेछ र त्यसमा पनि सरकारी शिक्षालयहरू, सरकारी विद्यालयहरू र क्याम्पसहरूको स्तरोन्नति गर्ने चाहिँ यो प्रक्रियाले गरिनेछ। सबै राज्यबाट तलब स्रोत खानेहरू सबैका छोराछोरीहरू सरकारी विद्यालयहरूमा पढ्नेछन् र सरकारी विद्यालयलाई चाहिँ सरकारी विद्यालयमा सिट पाएन भने मात्रै उसले प्राइभेटमा जानेछ भनेर त्यो एउटा चाहिँ नयाँ खालको चाहिँ त्यो आयोगले एउटा चाहिँ रिपोर्ट तयार गर्यो।
तर अब त्यो कार्यान्वयन गर्नुपर्ने बेलामा कस्तो परिस्थिति बन्यो भने अहिले त्यो आयोगको प्रतिवेदन प्रधानमन्त्री कार्यालयको दराजमा थन्किराखेको छ।
तर विद्यार्थी नेताहरूले दबाब दिनु पर्यो नि त यसको लागि।
प्रधानमन्त्री चाहिँ हामीले त्यही भनिराखेका छौँ, प्रधानमन्त्रीले किन त्यो चाहिँ लुकाउनु भयो, त्यसलाई चाहिँ सार्वजनिक गर्न सक्नु भएन भन्दाखेरि हामीले हेऱ्यौँ अहिले जुन प्रधानमन्त्रीले जो नेतृत्व गरिराख्नु भएको छ, प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओली, उहाँकै पार्टी उहाँकै निकट भनेर मानिने चाहिँ प्राइभेट शिक्षा के अरे यो विद्यालय सञ्चालकहरू, निजी विद्यालय सञ्चालकहरू चाहिँ लगभग 70% मान्छेहरू प्रधानमन्त्री केपी ओलीको संरक्षणमा भएका मान्छेहरू छन्। ती मान्छेहरूले निजी शिक्षालयहरू सञ्चालन गरिराखेका छन्।
भनेपछि अब जनताले यो बुझ्दा हुन्छ, तपाईँको नेतृत्वको सरकार आयो, तपाईँहरूको पार्टीको नेतृत्वको सरकार आयो भने निजी विद्यालयहरूलाई सम्बन्धन दिन छोडिनेछ, बन्द गरिनेछ भनेको तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
त्यसलाई बचाउनको निमित्त एकदम हामीले त त्यही भनिराखेको, सुरुदेखि हामीले उठाइराखेको विषयवस्तु के हो भने अहिले जसरी प्रधानमन्त्री केपी ओलीले संरक्षण आफ्ना वरिपरिका मान्छेलाई संरक्षण दिएर चाहिँ ती निजी विद्यालयहरूलाई चाहिँ खुलेआम जति चाहिँ शुल्क लिए पनि हुने, जसरी ठगे पनि हुने रूपमा चाहिँ व्यापार गराइराख्नु भएको छ। हामी त्यसको विरोध गरिराखेका छौँ, त्यसको खण्डन गरिराखेका छौँ। तत्काल त्यो प्रक्रिया बन्द गर्नुपर्छ भनेका छौँ र त्यसको लागि त्यो उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र त्यो प्रतिवेदन अनुसार कार्यान्वयन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने फेजमा लानुपर्छ भनेका छौँ। र अर्को कुरा तपाईँले उठाएको निजी शैक्षिक संस्थाहरूलाई सम्बन्धन दिने जो कुरा छ, सम्बन्धन दिने कुरा आज त सरकारीहरूमा पनि निजी कार्यक्रम बनाएर लागिरहेको छ। त्यस कारण हामी त्यहाँ पनि सङ्घर्ष गरिरहेका छौँ। निजीसँग व्यापार गर्ने अरू क्षेत्र उहाँहरूले रोज्ने र सरकारले सम्पूर्ण शिक्षा आफ्नो दायित्वको रूपमा बुझेर त्यसलाई वहन गर्ने रूपमा लिनुपर्छ। अब हामी हाम्रो चाहिँ पार्टीको सरकार अथवा चाहिँ हामी चाहिँ त्यो शिक्षा मन्त्रालयमा जाँदाखेरि हाम्रा पनि हिजो शिक्षा मन्त्रालयदेखि लिएर पार्टीको सरकार त भए, तर हामी हिजोको प्रक्रियामा कहाँ थियौँ भने हिजो एउटा संविधान निर्माणको प्रक्रियामा थियो, हिजो एउटा सामाजिक व्यवस्था, राज्यको व्यवस्था परिवर्तन गर्नुपर्ने एउटा आन्दोलन उठान गर्नुपर्ने व्यवस्थातिर थियो। त्यस कारणले हामी सबभन्दा बढी देशमा गणतन्त्र स्थापना गर्ने, संविधान निर्माण गर्ने पाटोमा बढी जुट्यौँ। त्यस कारणले शिक्षा क्षेत्रमा अलिक चाहिँ कम लागेको हो कि भन्ने चाहिँ भान पनि पर्यो। तर अब हामी संविधान बनाइसकेका छौँ, गणतन्त्र सङ्घीयता स्थापना गरिसकेका छौँ। भलै राष्ट्रियताको पक्षमा, सङ्घीयताको पक्षमा, चाहिँ गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता लगायतका चाहिँ जो व्यवस्था हामीले निर्माण गरेका छौँ त्यसको रक्षार्थ पनि लड्नु त छ। त्यसको निमित्त विद्यार्थीले आवाज चाहिँ उठान गर्नु पनि छ, साथै जनजीविकाका सन्दर्भमा चाहिँ आवाज पनि उठाउनु गर्नु छ। अब हामी केन्द्रित हुन कहाँ चाहिरहेका छौँ भने हामी जनताको छोराछोरीले पाउने शिक्षा, शैक्षिक परिवर्तनको क्षेत्रमा हामी लाग्न खोजिरहेका छौँ। हिजोदेखि नै हामी अलि अगाडि नै त्यसमा प्रवेश गरिसकेका थियौँ, तर बिचमा सङ्गठनभित्र पनि विभिन्न प्रवृत्तिका सोचहरू आए। कतिपय सोचहरूले त्यही निजीकरणलाई प्रश्रय दिने खालका चाहिँ जो हिजो हामीले एकता प्रक्रियामा आउँदाखेरि त्यो एकता प्रक्रियामा आएका केही साथीहरूको चाहिँ अहिले जो नेतृत्व गरिराख्नु भएको छ प्रधानमन्त्री, उहाँकै निर्देशनमा चल्ने केही साथीहरूले त्यसको विरोध गरिराख्नुभयो, निजीलाई पनि दिनुपर्छ भनेर लागिराख्नु भएको थियो। हामी त्यहाँ सङ्घर्ष गरिराखेका थियौँ। तर अब हामी त्यो ठाउँबाट मुक्त भएर नयाँ ठाउँमा आएका छौँ। फेरि अखिल क्रान्तिकारीलाई पुनर्गठित गरिराखेका छौँ। हामी हिजो लडाइँ लडिराखेका थियौँ, अब हामी पुरै हाम्रो चाहिँ तागत, हाम्रो चाहिँ सङ्घर्ष कहाँ लाउँछौँ भने यो शिक्षामा भएको असमानतालाई अन्त्य गर्नको निमित्त निजी शिक्षण संस्थाहरू जसरी व्यापारीकरणको रूपमा चलिरहेका छन्, यसलाई सेवामुखी नबनाएर जसरी व्यापार गरिरहेका छन्, अरू हेर्दा हेर्दा त के देखियो भने चौधरी ग्रुपहरू यस्ता चाहिँ व्यावसायिक घरानाका चाहिँ मान्छेहरू पनि अहिले शिक्षा क्षेत्रमा लगानी गर्न आएका छन्। किन भन्दाखेरि सबैभन्दा ठुलो फाइदा हुने सेक्टर चाहिँ, फाइदा कमाउने, नाफा कमाउने सेक्टर चाहिँ शिक्षा क्षेत्रमा उनीहरूले देखेर उनीहरू आइरहेका छन्। त्यसकारण अब हामी हाम्रो आन्दोलनलाई, हाम्रो सङ्गठनलाई पहिला पुनर्गठित गरिरहेका छौँ। हामीले यो सङ्गठनलाई अब एक दुई महिनाभित्रै तपाईँ हेरिराख्नु भएको होला, अहिले हामी देशव्यापी रूपमा एउटा अभियान चलाइरहेका छौँ। हरेक विद्यालयदेखि लिएर पालिकादेखि लिएर जिल्लादेखि लिएर प्रदेशका चाहिँ हामी सम्मेलन, भेला गठन, पुनर्गठन गर्दैछौँ। त्यस कारणले त्यो चरणमा हामीले सङ्गठनलाई पुनर्गठित गरेर एउटा सशक्त बनाउँदैछौँ। यो सशक्त सङ्गठन निर्माण हामी एक डेढ महिनामा गरिसकेपछि हाम्रो अभियान, हाम्रो चाहिँ सम्पूर्ण चाहिँ ध्यान निजी शिक्षाको व्यापारीकरणको विरुद्ध र शिक्षालाई राष्ट्रियकरण गराउनेको निमित्त शिक्षा र स्वास्थ्यको क्षेत्रलाई राष्ट्रियकरण गर्ने, सँगसँगै सरकारी अहिले चाहिँ जो विद्यालयहरू सञ्चालन भइरहेका छन् त्यो भित्र अस्तव्यस्त गर्ने, विभिन्न राजनीतिक भागबण्डाको आधारमा त्यसका चाहिँ प्रहरहरू नियुक्त गर्ने, विश्वविद्यालयका भिसी रजिस्ट्रार रेक्टरहरू राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने जो प्रणाली भइरहेको छ यसको हामी अन्त्यको निमित्त हामीले निरन्तर आवाज उठाएका छौँ। अब सशक्त ढङ्गले कुनै पनि सम्झौता नगर्ने गरी सम्झौताविहीन आन्दोलन हामी गर्न चाहिरहेका छौँ।
पवनजी, अनेरासब्यु क्रान्तिकारी र विशेष गरी विद्यार्थी सङ्गठनहरूले गर्ने कार्य समाजमा रहेका विसङ्गति र विकृतिहरूको विरुद्धमा बोलेर त्यसलाई निर्मूल पार्ने काम तपाईँहरूले गर्नुभएको छ, यो जनतामा जनजाहेर छ। तर त्यसको बाध्यतावश तपाईँहरू सानो सानो कुरामा चुक्नुहुन्छ। जस्तो मैले यसलाई उदाहरणको रूपमा लिएँ, अस्ति गत माघ 22 गते तत्कालीन नेकपा माधव प्रचण्ड समूहले नेपाल बन्दको आह्वान गर्यो। बिहानै ठाउँ ठाउँमा ट्याक्सी जलाइए, केही ठाउँमा स्कुल जाने बसहरू रोकिए, केही ठाउँमा परीक्षा दिन निस्केका विद्यार्थीहरूलाई बाटोमा अल्पत्र पार्नुभयो। यस्तो बेलामा तपाईँले नेतृत्वलाई सुझाव दिन सक्नुहुन्न कि अब यो बन्द हडताल गरेर समस्याको समाधान हुँदैन, यसको छुट्टै विकल्प खोजौँ भनेर के तपाईँहरूले एउटा सूचित गर्न सक्नुहुन्न, नेतृत्वलाई एउटा सुझाव दिन सक्नुहुन्न?
होइन, हामी कतै न कतै यो आन्दोलनको हामीले जो हिजोदेखि चलाइराखेको ट्रेन्ड छ त्यसलाई बदल्न खोजिराखेकै छौँ। हामी आन्दोलनै गर्न नपरोस् भन्ने चाहिँ तरिकाले छलफल पनि गरिराखेका छौँ। हामीले लडेर ल्याएको व्यवस्था जो छ त्यो व्यवस्था आइसकेपछि अब यहाँभित्रका जनताको अवस्था बदल्नतिर हामी लाग्नुपर्छ, टोटल्ली ध्यान हाम्रो चाहिँ समृद्धिमा हुनुपर्छ भनेर हामी लागिराखेकै थियौँ। तर परिस्थिति कस्तो आइदियो भने तपाईँले भने जस्तो हामी जनतालाई दुःख दिने अथवा चाहिँ जनतालाई चाहिँ गाडीहरू रोक्नुपर्ने, स्कुल जान नपाउने व्यवस्था गर्नुपर्ने त्यो हाम्रो रहर होइन, रहर थिएन। तर के भइदियो भने आज जनताले एक दिन स्कुल जान पाएन होला, एउटा विद्यार्थीले नपाएको अवस्थामा त्यो विरोध आएको होला, तर जनताले एक दिन गाडी त चलाउन नपाउँदाखेरि चाहिँ विरोध आयो होला, एक ठाउँबाट अर्को ठाउँमा जान नपाउँदा अथवा बल्ल आफ्नो चाहिँ एक्टिभिटी गर्न नपाउँदाखेरि त्यो विरोध आउनु स्वाभाविक छ। तर हामी भन्न के चाहिराखेका छौँ, हामी के को चाहिँ विरुद्धमा लडिराखेका छौँ भन्ने कुरा चाहिँ होइन, मैले कम्प्लिट गर्नुपर्छ
पवनजी, तपाईँलाई थोरै रोक्न चाहेँ मैले, तपाईँहरूका मैले त एकछिन तपाईँलाई थोरै रोकेँ मैले। तपाईँहरूलाई एक दिन बस नचल्दा, एक दिन काम गर्न नपाउँदा ठुलो कुरा होइन होला त, किनकि तपाईँहरूका प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु तपाईँहरूको अन्तिम सपना हुन सक्ला, तर त्यो मजदुरका छोराछोरीलाई बेलुका एक छाक टार्नको लागि त्योभन्दा ठुलो सपना हो क्या पवनजी?
होइन, गलत ठिक छ। त्यो तपाईँले जे उठान गर्नु राख्नु भएको छ हामी त्यो समस्याप्रति पनि गम्भीर छौँ। हामी त्यो समस्याप्रति गम्भीर भएरै हामीले त्यो कार्यक्रमहरू यस्तो नबढाउँ भनेर त्यो तत्कालीन कार्यक्रम थियो त्यसलाई हामीले छोट्यायौँ, हामीले छोट्याएर लग्यौँ पनि। तर यसलाई हामीले चाहिँ आन्दोलनका ट्रेनहरू बदल्नुपर्छ भनेका छौँ। तर मुख्य कुरो के हो भने हिजो त्यतिखेर हामीले किन गर्न पर्यो भन्ने कुरा जनताले बुझ्न जरुरत छ। त्यो मजदुरको छोरोले आज एक दिन स्कुल जान पाएन अथवा चाहिँ रोजीरोटी खान पाएन भनेको मतलब चाहिँ यहाँ देशमा व्यवस्था कता लागिँदै थियो भने आज एक दिन होइन, उसले सयौँ दिनहरू रोजीरोटी नै खोसिने अवस्था चाहिँ परिस्थितिले ल्याउँदै थियो। जसरी केपी ओलीले जनताले लडेर आफ्नो चाहिँ रगत र पसिनाले चाहिँ लडेर ल्याएको संविधान चाहिँ त्यो संविधान च्यात्ने काम भइरहेको थियो। हामीले त त्यही संविधानमा लेखेका छौँ, जनताका छोराछोरीलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने, चाहिँ शिक्षाको ग्यारेन्टी गर्नुपर्ने, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने, आम रूपमा चाहिँ व्यक्तिगत हक अधिकारका सुनिश्चितता गराउने गरी त्यो संविधान हामीले लेखिसकेका छौँ। त्यो संविधान नमान्नको निमित्त त्यो संविधानलाई च्यातेर ती सबै व्यवस्था उल्ट्याउनको निमित्त प्रयत्न भइरहेको थियो। केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो प्रयत्न गर्यो र त्यो संविधानमाथि कुल्च्यो। संविधान म मान्दिनँ, संविधानभन्दा माथि म हो भनेर जो दम्ब देखायो त्यो दम्ब हामीले उल्ट्याउनु थियो। आज स्कुल जान नपाउने होइन, जनताका छोरीछोरीले वर्षौँसम्म स्कुल जान नपाउने गरी चाहिँ व्यवस्था उल्ट्याउन खोजिँदै थियो। जनताका छोराछोरीको रोजगारी चाहिँ गुम्ने स्थितिमा चाहिँ व्यवस्था उल्टाउन खोजिराखिएको थियो। त्यसकारण हामीले खबरदारी गर्नुपर्ने अवस्था आयो। हामीले निरन्तर लडिराखेका थियौँ, जनताहरूलाई थाहा छ। तर अवस्था के आयो भने अब त आफ्ना आसेपासे सबै नियुक्ति गरेर सबै चाहिँ भर्ती गरेर जनताका छोराछोरीहरूको रोजीरोटी सबै चाहिँ गुम्ने स्थिति आइसकेपछि हामी बाध्य भएर बन्द गर्नुपर्ने स्थिति आएको हो। भलै तपाईँहरूले सोचेको कुरा र आम जनताहरूको हामीलाई चाहिँ फिडब्याक आएको कुरा चाहिँ के सत्य हो पनि हो भने आन्दोलनको विकल्प खोज्नुपर्छ, बन्द मात्रै चाहिँ यसको चाहिँ तरिका होइन भन्ने चाहिँ जो फिडब्याक आएको छ त्यसलाई हामीले स्वीकार गरेका छौँ। हाम्रो नेतृत्वलाई पनि भनेका छौँ, हामी अब बन्द होइन, जनतालाई सँगसँगै लिएर जनताले जहाँ जहाँ काम गर्ने हो, जहाँ पढ्ने हो, जे गर्ने हो त्यहीँबाट बरु आन्दोलनको नयाँ स्वरूप हामीले विकास गर्नुपर्छ भनेर हामीले सुझाव सल्लाह दिएका छौँ।
पवनजी, अब अनेरास्ववियु क्रान्तिकारीको आउँदो असोज 8, 9 र 10 गते सम्मेलन गर्दै हुनुहुन्छ, नयाँ एजेन्डाहरू के प्रस्तुत गर्दै हुनुहुन्छ र त्यसमा पवन कार्कीको अबको दाबी केमा हो?
तपाईँले प्रश्न राम्रो उठान गर्नुभयो। अनेरास्ववियु क्रान्तिकारीले भर्खरै सम्पन्न विस्तारित बैठक सम्पन्न गरेको छ। जब पुरानै चाहिँ अवस्थामा हामी अनेरास्ववियु क्रान्तिकारी नै भइसकेपछि पुनर्गठित भएर हामी अनेरास्ववियु क्रान्तिकारीलाई एउटा फेरि सशक्त सडक बाघको रूपमा स्थापित गराउन खोजिराखेका छौँ। त्यसको निमित्त आज प्रश्नहरू पनि उठिराखेका छन्। विद्यार्थी आन्दोलनको औचित्य के हो, विद्यार्थी आन्दोलन किन आवश्यकता छ भन्ने खालका प्रश्नहरू आइराखेका छन्। हिजो चाहिँ पार्टीहरू प्रतिबन्धित हुन्थे र शैक्षिक संस्थाहरूमा गतिविधि विद्यार्थीद्वारा केन्द्रित हुन्थ्यो, त्यस कारणले विद्यार्थी आन्दोलनको आवश्यकता थियो भन्ने पनि तर्क छ। आज त्यही विद्यार्थी आन्दोलनबाट स्थापित भएका लिडरहरू नै यो देशको चाहिँ प्रमुख लिडर हुनुहुन्छ, सत्ता सञ्चालनदेखि लिएर विभिन्न ठाउँहरू पुगेका छन्। तर हामी के भन्न चाहन्छौँ भने हामी यही असोजको 8, 9, 10 गते हाम्रो चाहिँ राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ। हामीले त्यो राष्ट्रिय सम्मेलनमा जाँदै गर्दाखेरि हामीले केही एजेन्डाहरू उठान गरेका छौँ। विद्यार्थी आन्दोलनको औचित्य समाप्त भएको होइन, विद्यार्थी आन्दोलनको आवश्यकता अझ बढी झन् सशक्त भएर आएको छ। यसको पुष्टि गर्नु छ हामीले। त्यो पुष्टि गर्नको निमित्त हामीले भनेका छौँ विद्यार्थी आन्दोलनको विद्यार्थी सङ्गठन र आन्दोलन उठान गर्ने बेलामा 3-4 एजेन्डाहरू थिए। राष्ट्रियताको एजेन्डा थियो, जनतन्त्रको एजेन्डा थियो, जनजीविका र जनशिक्षाको एजेन्डा। यी चारवटा एजेन्डाको जगमा टेकेर विद्यार्थी आन्दोलन सुरुवात गरिएको थियो। र आज म ती औचित्यमाथि प्रश्न उठाउनेहरूलाई भन्न चाहन्छु के यो देशको राष्ट्रियतामाथि कुनै पनि खतरा छैन त? आज यो देशको राष्ट्रियतामाथि त झन् बढी खतरा बढिराखेको छ। प्रत्यक्ष रूपमा एउटा छिमेकीले हाम्रा सीमाहरू मिचिराखेको छ, हाम्रा जनताहरूलाई दुःख दिइराखेको छ दिनानुदिन। त्यसको विरुद्धमा हामी लड्न अझ विद्यार्थी आन्दोलन सशक्त बनाउनु पर्ने जरुरत छ। आम विद्यार्थीहरूलाई देशप्रति माया गर्ने बनाउनु पर्ने छ र देशको चाहिँ सिमाना चाहिँ मिचिँदाखेरि लुटिँदाखेरि हामी चाहिँ सेना बनेर लड्न तयार छौँ भन्ने चाहिँ विद्यार्थीहरूमा मनोभावना जगाउन जरुरत छ। त्यसको निमित्त विद्यार्थी आन्दोलन सबैभन्दा जरुरत छ। त्यो सँगसँगै तपाईँहरू हुन्छ, त्यो त प्रत्यक्ष सीमाको कुरा भयो। अहिले विभिन्न प्रोजेक्ट मार्फत अमेरिकी साम्राज्यवादले एमसीसी मार्फत एमसीसी जस्ता प्रोजेक्टहरू ल्याएर नेपालमाथि गिद्धे नजर लगाइराखेको छ। नेपालका स्रोत र साधनहरूलाई उसले चाहिँ खाने गरी, आफूले क्याप्चर गर्ने गरी ऊ लागिराखेको छ। सामान्य उदाहरण के दिउँ भने अमेरिका हेर्नुहोस् तपाईँले, तेल उत्पादन गर्ने सबै देशहरू उसको नियन्त्रणमा लिइराखेको छ। अब तेलको ऊर्जाको स्रोत चाहिँ सुरुमा तेल थियो, त्यो तेलको अब चाहिँ उत्पादन सकिँदै सकिँदै गइराखेको छ, घट्दै गइराखेको छ। अब ऊर्जाको अर्को विकल्प के हो भन्दाखेरि विद्युत हो। विद्युतको दोस्रो क्षमताको हिसाबले दोस्रो धनी देश नेपाल हो। त्यस कारणले त्यो दोस्रो चाहिँ धनी देशलाई आफ्नो नियन्त्रणमा लिनको निमित्त उसले एमसीसीका विभिन्न धेरै चाहिँ ऊ छन्, पक्षपाटाहरू छन्, त्यहाँभित्र एउटा त्यो गरेको छ उसले विद्युतलाई सबै ढङ्गले। आज तपाईँले चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ विद्युत पाउनुहुन्छ, तर अब त्यो प्रोजेक्ट आइसकेपछि के हुनेवाला छ भने यहाँ नेटहरूको चाहिँ कम्पनीहरूले बाँडेको जस्तै विभिन्न कम्पनीहरूले चाहिँ अमेरिकन ती चाहिँ उनीहरूका कम्पनीहरूले विद्युत दिन्छ। त्यसपछि सरकारी यो विद्युत प्राधिकरणलाई धराशायी बनाउने, यसलाई डुबाइदिने र सबै खोला नालाहरू पनि उसले चाहिँ आफ्नो क्याप्चरमा गर्ने र नेपालले आफ्नो चाहिँ केही उत्पादन गर्न नसक्ने जस्तो चाहिँ बनाइदिने त्यो खालको छ। उसले त त्यहाँबाट अझ पनि त्योभन्दा पछाडिको पनि के हेरेको छ भने यो विद्युत ऊर्जाको स्रोत विद्युतभन्दा पछाडि युरेनियम हो, त्यो युरेनियमको सम्भावना नेपालमा छ भनिएको छ। त्यसको लागि पनि नियन्त्रणमा लिनको निमित्त उसको प्लान हो। त्यो सँगसँगै नेपाललाई जसरी चाइना घेर्ने उसको रणनीति छ, त्यो रणनीतिमा नेपाललाई प्रयोग गर्ने उसको चाहिँ रणनीति छ। यसले नेपाललाई अमेरिकाले चाहेको अनुसार चाहिँ प्रयोग गर्न खोजिराखेको छ उसले। त्यस कारण यो कुराको विरोध गर्न पनि विद्यार्थी आन्दोलन अझ सशक्त हुनुपर्छ। राष्ट्रियताको सन्दर्भमा हामी त्यो भन्न चाहन्छौँ। अर्को कुरा जनतन्त्रको विषय छ। जनतन्त्र भनेको हिजोका चाहिँ हजारौँ शहीदहरूले लडेर ल्याएको यो गणतन्त्र हो।
यो गणतन्त्रमाथि आज प्रश्न उठेको छ। ती शहीदहरूको सपनाहरूलाई समेटेर बनाइएको संविधान हो, त्यो संविधानलाई च्यात्न खोजिराखिएको छ। अहिले सङ्घीयता ल्याइराखेको छ, त्यो सङ्घीयतालाई चाहिँ खारेज गर्ने अभियान चलाइराखेका छ केही प्रतिगामी तत्त्वहरूले। त्यसकारण त्यो जनताको जनतन्त्र भनेको यो गणतन्त्र र संविधानको रक्षा गर्नको निमित्त त्यसका विरुद्ध उठ्ने हरेक चाहिँ आवाजहरूलाई चाहिँ निस्तेज पार्नको निमित्त विद्यार्थी आन्दोलन अझ सशक्त हुनुपर्छ भनेर हामीले अर्को एजेन्डा बनाएका छौँ। त्यो सँगसँगै जनजीविकाको सवाल छ। जनताको जनजीविकाको सवालमा महँगी हुने, भ्रष्टाचार हुने लगायतका चाहिँ यी विभिन्न चाहिँ मूल्यवृद्धिका कुराहरू आइराख्छन् र जनताका चाहिँ कतिपय ठाउँमा अप्ठ्यारो पर्ने सन्दर्भमा बोल्ने पहिलो तब्का भनेको विद्यार्थी, विद्यार्थीले आवाज उठाउनुपर्छ।
हो त म यही क्वेसनमा आउन चाहेको थिएँ, तपाईँले ठ्याक्कै टाइममा आइपुग्यो।
हो, होइन, यसलाई कम्प्लिट गर्छु म, कम्प्लिट गरेँ।
योभन्दा अगाडि म तपाईँलाई थोरै क्वेसन राख्छु त्यसमा सम्बन्धित रहेर।
ओके,
पेट्रोलियम पदार्थको मूल्य उच्चतम बनाइयो, हप्तामा दुई दुईचोटि पेट्रोलियम मूल्य बढाइयो। त्यसमा विद्यार्थी सङ्गठनले तत्कालीन अनेरा सोभियो, अहिले वर्तमानमा आउँदा अनेरा सोभियो क्रान्तिकारी र अनेरा सोभियो दुवैले आन्दोलन गर्दै आयल निगमलाई 24 घन्टे अल्टिमेटम, कहिले 72 घन्टे अल्टिमेटम दिनुभयो। सुरु सुरुमा अलिक पहिले पहिले केही वर्ष अगाडि विद्यार्थी नेतृत्वले अल्टिमेटम दिने बित्तिकै नेपाल आयल निगमले मूल्य घटाउँथ्यो। तर अहिले तपाईँहरूलाई के विद्यार्थी सङ्गठनलाई आयल निगमले पनि टेर्न छोडेको हो?
संविधान नमान्ने जुन कुचेष्टा गर्यो, देशलाई पछाडि फर्काउने जुन कुचेष्टा गर्यो, त्यो गलत थियो। त्यो गलत भइसक्यो, अदालतले नै त्यसलाई गलत साबित गरिदिइसकेपछि नैतिकताको आधारमा त्यहाँ बस्न मिल्दैन। र अर्को कुरा, भ्रष्टहरूका संरक्षकको रूपमा भएको छ। यति ओम्नी लगायतका चाहिँ स्वास्थ्यमा हेर्नुहोस् तपाईँले कति भ्रष्ट, यो यत्रो कोरोनाको कोभिडको बेला छ, जनतालाई कुनै सब्सिडी छैन। विभिन्न देशहरूमा हेर्नुहोस् जनताको खातामा पैसा हालिदिएको छ, जनतालाई चाहिँ दैनिक उपयोगी सामग्रीहरूको सन्दर्भमा सब्सिडी दिएको छ। तर यहाँ हेर्नुहोस् त, जनतालाई ल्याउने खोपमा भ्रष्टाचार, जनतालाई चाहिँ परीक्षण गर्ने चाहिँ किटमा भ्रष्टाचार, उल्टो भ्रष्टाचार गरेर जनतामाथि झन् माथि चाहिँ ऋण थोपर्ने, जनतालाई चाहिँ झन् पेल्ने काम यो सरकारले गरेको छ। त्यस कारणले यो सरकारको विकल्प हामी खोजिराखेका छौँ। केपी ओलीले तत्काल राजीनामा दिनुपर्छ हामी भनिराखेका छौँ, अन्यथा विद्यार्थी आन्दोलन फेरि एकचोटि नयाँ ढङ्गले उठ्नेछ। यो व्यवस्था परिवर्तन, यो व्यवस्थामा आइपरेको जनताबाट चाहिँ निर्वाचित भएर चाहिँ गएर तानाशाह बन्ने जो प्रवृत्ति आएको छ, त्यो प्रवृत्ति अन्त्यको निमित्त फेरि हामी सङ्घर्षको निमित्त तयारी छौँ। त्यो मैले भने जनजीविकाको सवालमा राज्यले दायित्व लिन सकेन, त्यसकारण पनि विद्यार्थी आन्दोलन जरुरत छ, त्यो भनिराखेको छ। अर्को कुरा, अब जनताको शिक्षाको विषय हामीले भनेको शिक्षा के हो? शिक्षा चाहिँ सिपसँग जोडिनुपर्छ, शिक्षा सिपसँग जोडिनु पर्यो, सिप चाहिँ श्रमसँग जोडिनु पर्यो र श्रम चाहिँ उत्पादनसँग जोडिनु पर्यो। र त्यो उत्पादनसँग जोडिएको चाहिँ शिक्षा भइसकेपछि बल्ल देशको विकास समृद्धि हुन्छ। पहिलो विकास र समृद्धिको जग भनेको त एजुकेसन हो। एजुकेसनमा आज के भइरहेको छ भने विदेशी विश्व ब्याङ्कहरूको, विदेशी दाताहरूको लगानीमा उनीहरूको योजनामा चाहिँ हाम्रा शैक्षिक कोर्सहरू डिजाइन भइरहेका छन्, बनिराखेका छन्। तसर्थ त्यो डिजाइन भइराखेका कोर्सहरूले त के मात्र उत्पादन गर्छ भने उनीहरूको कम्पनीमा काम गर्ने कामदार मात्र उत्पादन गर्छ। त्यस कारणले हाम्रो यो शिक्षाको सिस्टम नै गलत छ। त्यो सिस्टमलाई हामी परिवर्तन गर्न चाहेका छौँ। त्यसको निमित्त हामीले भनिराखेका छौँ कि हामीले पढिराखेका आज एउटा डिग्री पास गरिसकेको एउटा विद्यार्थी, उसको आफ्नो सेल्फ कन्फिडेन्स कुनै पनि सिपमा, कुनै पनि क्षमतामा धेरै कम देखेका छौँ हामीले। त्यसकारण हामी त्यो चिजलाई बदल्न चाहन्छौँ। कमसेकम नेपालको आवश्यकता के हो, राष्ट्रिय आवश्यकता के हो? यहाँ हाम्रो चाहिँ हाइड्रोको यत्रो चाहिँ विद्युतको शक्ति छ हैन, वन यत्रो छ, विभिन्न खानीदेखि लिएर चाहिँ सबै चिज यहाँ छ भनेर जो परिकल्पनाहरू भइराखेका छन्, चाहिँ उत्खननहरू भइराखेका छन्, त्यो सम्बन्धी शिक्षा चाहियो नि। हाम्रो माटोसँग मिल्ने शिक्षा चाहियो। हाम्रो माटोबाट के उत्पादन हुन्छ त्यो उत्पादन हुन सक्ने शिक्षा चाहियो। हामीले त्यो खालको शिक्षालाई अगाडि बढाउनको निमित्त अहिलेको शिक्षा पद्धतिलाई टोटल्ली बदल्नुपर्छ भनेका छौँ। केही सुधारका प्रक्रियाहरू हुने कुरा एउटा हुन्, त्यो सुधारले हुँदैन। त्यसकारण टोटल्ली रूपमा शिक्षालाई जनताको जीवनसँग जोड्ने, विद्यार्थीहरूले पढ्दै गर्दा रोजगारी सहितको ग्यारेन्टी गर्ने, आफै चाहिँ अरूको कम्पनीमा गएर, विदेशीहरूको चाहिँ कम्पनीमा गएर काम गर्ने होइन कि नेपालको स्रोत र साधनलाई परिचालन गरेर यहाँको चाहिँ देशको चाहिँ विकास र समृद्धिमा अगाडि बढ्न सक्ने खालको चाहिँ शिक्षा ल्याउनको निमित्त पनि विद्यार्थी आन्दोलनको अझ बढी सशक्त उपस्थिति आवश्यकता छ। यो आवश्यकता हामी यो तीन चारवटा आवश्यकताहरूलाई पुष्टि गर्दै हाम्रो राष्ट्रिय सम्मेलन असोजको 8, 9, 10 गते हामीले भनेका छौँ। हामी अहिले देशभरिका इकाइहरू र जिल्लाहरूका सम्मेलन बैठकहरू गरिराखेका छौँ। हामी लगभग जेठसम्म पुग्दाखेरि सबै जिल्लाहरूका सम्मेलनहरू सम्पन्न गर्नेछौँ र त्यो सम्पन्न गरिसकेपछि हामी फेरि एकचोटि बैठक बसेर यी एजेन्डाहरूलाई थप मूर्तिकृत गर्छौँ। अझ हामी आम जनताका जनजीविकाका सवालहरूमा के के छन्, राष्ट्रियताको सवालहरूमा जसरी चाहिँ विद्यार्थीहरूले सूचित हुन पाउने अधिकार, एउटा प्रकाशन, पुस्तक प्रकाशन भइसकेको चिज रोकिएको छ। आज चाहिँ विदेशी दलालहरूको चाहिँ जसरी चाकडीहरू गरिराखेका छन् त्यसको विरुद्ध सशक्त हुनको निमित्त थप एजेन्डाहरू हामी सार्वजनिक गर्छौँ र जनताहरूमा अपिल गर्छौँ। हामी आम विद्यार्थीहरूमा जान्छौँ र क्रान्तिकारी विद्यार्थीहरूको, परिवर्तनको पक्षमा भएका आम विद्यार्थीहरूको केन्द्रको रूपमा अनेरास्ववियु क्रान्तिकारीलाई स्थापित गर्छौँ र सङ्घर्षमा अगाडि बढ्छौँ।
अब तपाईँले यो भनिरहँदा, केपी ओलीको विकल्प खोजिरहँदाखेरि माओवादी केन्द्रले समर्थन फिर्ता पनि नलिने, केपी ओलीको विकल्प पनि खोज्ने, अनि यो के समस्याको समाधान यसरी हुन्छ र भनेको?
तपाईँको प्रश्न अहिलेको समसामयिक विषयमा जुन आएको छ, अहिलेको समर्थन गरिराख्ने र विकल्प पनि खोज्ने जो भनिराख्नु भएको छ, जसरी केपी ओलीले यो संविधानलाई नमान्ने, यो व्यवस्था गणतन्त्रलाई नमान्ने र अस्वीकार गर्ने र आफै सबै बादशाह हुँ, तानाशाहको रूपमा आफूलाई चाहिँ प्रस्तुत गरिराखेको छ, फेरि उसले हामीले समर्थन अहिले तत्काल फिर्ता लिँदाखेरि अर्को दुर्घटनातिर जाने खतरा हामी देखिराखेका छौँ। ऊ फेरि उसले चाहिँ देशलाई पछाडि फर्काउने गरी संविधानले नदिएको अधिकार अदालतले उसबाट खोस्यो र हामीले चाहिँ हाम्रो सङ्घर्षद्वारा हामीले स्थापित गऱ्यौँ। उसले गणतन्त्रलाई मास्ने गरी, सङ्घीयतालाई मास्ने गरी र संविधान च्यात्ने गरी जो चाहिँ अगाडि बढिराखेको छ, निरङ्कुश ढङ्गले अगाडि बढ्न खोजिराखेको छ, हामीले तत्काल समर्थन फिर्ता लिँदाखेरि उसलाई झन् सजिलो हुने, त्यो बाटोमा जानलाई उसलाई झन् सजिलो हुने भएको हुनाले हामीले के भनेका छौँ भने ओलीको विकल्प हामी तयार गर्दैछौँ। ओलीको विकल्प तयार गर्न राष्ट्रिय रूपमा आम राजनीतिक दलहरूसँग छलफल पनि भइराखेको छ। ओलीको विकल्प तयार हुने बित्तिकै हामी त्यो समर्थन पनि फिर्ता गर्छौँ र ओलीलाई बिदा पनि गर्छौँ। ओलीको प्रवृत्ति जुन छ र ओली यो भ्रष्टहरूको संरक्षण गर्ने र तानाशाही रूपमा आफूलाई अर्थ्याउने, हिजोका राजा महाराजा जस्तो चाहिँ आफूलाई देख्ने जुन प्रवृत्ति देख्नुभएको छ, त्यो प्रवृत्तिको अन्त्य नभइकन एउटा जनताको छोरोले शासन गर्ने जनताकै निमित्त हो, उसको चाहिँ व्यक्तिगत स्वार्थ र सत्ता लम्ब्याउनको निमित्त होइन भन्ने सिस्टम स्थापित गर्नको निमित्त नयाँ विकल्प तयार हुँदैछ। त्यो विकल्प तयार नहुन्जेलसम्म फेरि पनि ओलीले त्यही गलत बाटो लिने र जनतामाथि चाहिँ दमन गर्ने नीति लिने जो कोसिस गरिरहेको छ त्यो सफल नहोस् भन्नको निमित्त हामीले समर्थन सँगसँगै विकल्प खोजिरहेका छौँ।
पवनजी, बाहिर तपाईँहरूको सङ्गठनभित्र विद्यार्थीहरूमाझ र बाहिर जनता सामु पनि एउटा तरङ्ग फैलिएछ नि, अध्यक्ष र सचिव बिचमा अन्तर्विरोध सुरु भएछ भनेर, यो वास्तविकता के हो कि भ्रम फिजाइएको मात्रै हो?
कतिपय सङ्गठनभित्र विभिन्न इस्युहरू हुन्छन्। सङ्गठनलाई सञ्चालन गर्ने सन्दर्भमा, सङ्गठनलाई व्यवस्थित गर्ने सन्दर्भमा, सङ्गठनका विभिन्न योजना कार्यक्रमहरू लाने कुरामा मतभेदहरू हुने, विभिन्न चाहिँ आफ्ना विचार हुने, सङ्गठन भनेकै विभिन्न विचारहरू, विभिन्न चाहिँ आफ्ना आफ्ना व्यक्तिगत सोचहरू आउने गर्छन् र ती साझा रूपमा त्यसलाई चाहिँ त्यहाँ सङ्गठनमा मूर्तिकृत गरिन्छ र अगाडि बढिन्छ। तपाईँहरूले देख्नुभएको, हेर्नुभएको काहीँ कतै लाग्न सकेको होला, तर आफ्ना आफ्ना विचार हुँदाखेरि चाहिँ कतै मतभेद हुने कि भन्ने पनि लागेको होला। तर सङ्गठनको साझा एजेन्डामा मूर्तिकृत भइसकेपछि ती कुरा साझा भएर जान्छन् र त्यसलाई चाहिँ एउटा सङ्घर्षको रूपमा बदलेर हामी अगाडि बढ्छौँ। त्यो तपाईँहरूले जो भनिराख्नु भएको छ यहाँ अध्यक्ष अथवा सचिव अथवा उपाध्यक्ष अथवा कोही तलका केन्द्रीय सदस्य साथीहरूको बिचमा मतभेद होइन। यो त एउटा सङ्गठनलाई कसरी चाहिँ सशक्त बनाउने, सङ्गठनलाई कसरी जुझारु बनाउने, फेरि सडक बाघको रूपमा कसरी स्थापित गर्ने, हामीले लिएका जे एजेन्डा छन् राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाको सन्दर्भमा कसरी लड्न सक्ने, हरेक क्षेत्रबाट चाहिँ सशक्त सङ्गठन बनाउन कसरी सकिन्छ भन्ने सन्दर्भका छलफल हुन सक्छन्। ती छलफलहरू हुन्, तर त्योभित्र त्यसलाई मतभेद भन्न मिल्दैन। हामी सङ्गठनभित्र अहिले हामीले लिएका जे कार्ययोजना हामी बनाइराखेका छौँ त्यो सम्बन्धी आम रूपमा सङ्गठनलाई सुदृढीकरण गर्ने हाम्रो अभियान जो चलाइराखेका छौँ त्यो सुदृढीकरणको अभियानमा हाम्रो सबैको टिम, अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिवदेखि लिएर सबै तलसम्मका इकाइसम्मको टिमको एउटै धारणा छ। त्यस कारणले यसमा काहीँ मतभेद यो अथवा त्यो जो साथीहरूलाई अथवा कसैले चाहिँ विरोधी तब्काहरूले पनि त्यो खालको हल्ला फैलाउन सक्छन्। तर हामी भन्न चाहन्छौँ, तपाईँकै यो उज्यालो टिभी मार्फत हामी के सन्देश दिन चाहन्छौँ भने अखिल क्रान्तिकारी पुनः जनताको छोराछोरीको सङ्गठनको रूपमा स्थापित हुँदैछ। यसले नयाँ ढङ्गले आन्दोलनको, विद्यार्थी आन्दोलनको उठान गर्न खोजिराखेको छ, विद्यार्थी आन्दोलनको पनि संरचनालाई बदल्न खोजिराखेको छ, सङ्गठनहरूको, आम सङ्गठनहरूको नेतृत्व गर्ने गरी चाहिँ नेतृत्वदायी सङ्गठनको रूपमा उदाउन खोजिराखेको छ। त्यस कारणले त्यो उदाउने चरणमा विभिन्नहरू छलफलहरू हुन सक्छन्, तिनै छलफलहरू हुन्। त्यस कारणले हामी केही महिनाभित्रै यो सङ्गठनलाई जनता, आम रूपमा जनताका छोराछोरी सबै अखिल क्रान्तिकारी भन्ने एउटा नाराको रूपमा अगाडि बढाएर सशक्त रूपमा आउने अभियानमा छौँ। त्यसमा कोही कसैको फरक मत छैन, सबैको एउटै मत छ। हामी त्यो अभियानमा छौँ।
भनेपछि हाम्रा दर्शकहरूले यो बुझ्दा हुन्छ कि अन्यराष्ट्रिय क्रान्तिकारीभित्र अहिले जसरी चलिरहेको हल्ला छ अध्यक्ष र सचिव बिचको अन्तर्विरोध भन्ने कुरा, यो गलत हो।
एकदम यो जसरी चाहिँ अहिले हल्लाको रूपमा बाहिर आइराखेको छ, यो कुरा मैले यहीँबाट ती सबै चाहिँ हल्लाहरूलाई म खण्डन गर्न चाहन्छु र यहाँबाट भन्न चाहन्छु, सन्देश के दिन चाहन्छु भने अनेरास्ववियु क्रान्तिकारीले नयाँ ढङ्गले छलफल चलाइराखेको छ, पार्टीसँग पनि र सङ्गठनभित्र पनि। आम विद्यार्थीको नेतृत्व गर्ने कुरा अहिले विद्यार्थी सङ्गठन कतै चाहिँ हामी देखिराखेका छौँ, कतै विद्यार्थी जस्तो नभएर अलि फरक भएको हो कि जस्तो चाहिँ जो भान परिराखेको छ। हामी त्यो अभियान चलाइराखेका छौँ, विद्यार्थीहरूको सङ्गठन विद्यार्थीहरूले नै सञ्चालन गर्ने, त्यसको निमित्त रेगुलर कलेजमा पढिराखेको विद्यार्थीले नै अनेरास्ववियु क्रान्तिकारीको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो अभियान छ, हैन। त्यो अभियानसँग जोडिँदाखेरि आम विद्यार्थीहरूका समस्याहरू बल्ल त्यो नेतृत्वले पुरा गर्न सक्छ। त्यस कारणले हामी हाम्रो सङ्गठनलाई अब त्यो दिशातर्फ लान खोजिराखेका छौँ। त्यस कारणले नयाँ फ्रेस साथीहरूलाई हामी सबैलाई चाहिँ अपग्रेड गर्न चाहिराखेका छौँ। आज हाम्रो सङ्गठनमा हिजो विगत 3-4 वर्षदेखि एकता प्रक्रिया, पार्टी एकीकरण लगायतका प्रक्रियाले केही जामहरू भएको छ, हो स्वाभाविक भएको छ। त्यस कारणले कतिपय साथीहरूलाई मतभेद लाग्नु स्वाभाविक जस्तो देखिएको छ। तर हामी के गर्न खोजिराखेका छौँ भने अब हामी त्यो सबै जामहरू विद्यार्थीमा भएका सिनियर नेतृत्वको टिमलाई पार्टीमा व्यवस्थापन गर्नेदेखि लिएर तल चाहिँ इकाइमा भएका साथीहरूलाई सिधै चाहिँ केन्द्रमा आउने चाहिँ हामी ढोका खोल्दैछौँ। त्यो ढोका खोल्नलाई हामीले तलदेखिका सम्मेलनको एउटा अभियान र विद्यार्थी चाहिँ यो अनेरास्ववियु क्रान्तिकारीको सङ्गठन सुदृढीकरण अभियान सञ्चालन गरेका छौँ। त्यस कारणले यो सुदृढीकरण अभियानले अनेरास्ववियु क्रान्तिकारीलाई मात्र होइन, आम रूपमा विद्यार्थी आन्दोलनलाई नै नयाँ ढङ्गले अगाडि जानको निमित्त हाम्रो बहस हो। यो बहसमा कोही फरक ढङ्गले चाहिँ आएको अथवा चाहिँ कोही गएको भन्ने चाहिँ काहीँ पनि देखिँदैन। हामी चाहिँ स्पष्ट छौँ, एकताबद्ध ढङ्गले हामी अगाडि बढेका छौँ।
अब आउँदो सम्मेलनबाट पवन कार्कीलाई सम्पूर्ण विद्यार्थीहरूले र नेतृत्वको रूपमा पाउँछन् कि तपाईँको अबको सम्मेलनबाट केमा दाबी हो?
हामी अहिले भने भर्खरै भने मैले क्षमताहरूलाई केन्द्रीकृत गर्न चाहन्छौँ। हामी के चाहिराखेका छौँ भने नयाँ पुस्ताका र चाहिँ पहिलो बेन्चका साथीहरू यो सङ्गठनमा आउन् भन्न खोजिराखेका छौँ। हिजो हामीमाथि आरोप लागिराखेको थियो लास्ट बेन्चका मात्र राजनीतिमा आउँछन् भन्ने जो आरोप छ आम रूपमा, त्यसलाई हामी बदल्न चाहिराखेका छौँ। लास्ट बेन्चमा बस्नेहरू मात्रै राजनीतिमा होइन, अब फर्स्ट बेन्चमा बस्नेहरू जो चाहिँ उत्कृष्ट छन्, पढाइमा पनि अब्बल छन्, सबै ढङ्गले अब्बल भएका विद्यार्थीहरू अब राजनीतिमा आउनुपर्छ, युवाहरू अब राजनीतिमा आउनुपर्छ। जब तिनले चाहिँ यो राजनीतिको बागडोर सम्हाल्छन् तब राजनीति सही ट्र्याकमा जान्छ। आज राजनीतिलाई फोहोरी खेल जो भनिराखिएको छ त्यो गलत ढङ्गले व्याख्या गरिराखिएको छ। हामीले राजनीतिलाई फोहोरी खेल होइन, यसलाई फोहोरी बनाइराखेका छन् केही मान्छेहरूले। त्यस कारणले त्यो तोड्नको निमित्त त सक्षम पुस्ता आउनु पर्यो नि त। ती सक्षम पुस्ताहरूलाई राजनीतिमा भर्ती गर्ने ठाउँ भनेको विद्यार्थी सङ्गठन हो। त्यस कारणले विद्यार्थी सङ्गठनमा त्यो ढोका खुल्ला गर्ने गरी हामी आउन खोजिराखेका छौँ। तसर्थ अबको आगामी हाम्रो चाहिँ महाधिवेशन सम्मेलनबाट हामी त्यस्ता नयाँ पुस्ताहरू यो सङ्गठनमा भर्ती गर्न चाहन्छौँ र ती नयाँ पुस्ताहरूले पवन कार्कीलाई के को रूपमा देख्न चाहन्छ, यो विद्यार्थी सङ्गठनको नेतृत्वको रूपमा देख्न चाहन्छ अथवा अरू कुनै फोरमबाट चाहिँ अगाडि बढेको देख्न चाहन्छ, होइन। हामी त्यो सबै अधिकार तिनै फ्रेस र सक्षम पुस्ता चाहिँ आम कलेजबाट आएका पुस्तालाई म जिम्मा दिन चाहन्छु। यो पवन कार्कीले यो सङ्गठनको कुन तहमा बसेर नेतृत्व गर्दा, यो सङ्गठनको नेतृत्व गर्दा चाहिँ कसरी गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ नेतृत्वमा ल्याउँदा ठिक हुन्छ कि अथवा नल्याउँदा ठिक हुन्छ, त्यो राइट चाहिँ मैले केमा लड्ने भन्दा पनि, मैले यो हुनु पर्यो भन्दा पनि मैले ती प्रतिनिधिहरूलाई, ती सक्षम पुस्ताका विद्यार्थीहरूलाई नै त्यो जिम्मा दिन्छ।
हुन्छ पवनजी, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद। 2077 सालको विदाईसँगै 2078 साल जसरी सुरुवात भएको छ, यहाँको राजनीतिक सामाजिक विकासको लागि शुभकामना दिँदै अहिलेलाई धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि यो उज्यालो टिभी मार्फत मेरा केही विचारहरू र सङ्गठनको सम्बन्धी केही धारणाहरू राख्ने चाहिँ मौका दिनुभएको छ, यसको निमित्त विशेष धन्यवाद दिँदै 77को विदाईसँगै 78 जो आजबाट सुरुवात भएको छ, यो 78ले राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, विकासका क्षेत्रमा एउटा नयाँ ढङ्गको विकास हुनेछ। त्यसको निमित्त तपाईँ हामी सबैलाई फेरि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।